भनौँ न, एजेन्सीहरू भनौँ, 28,000 छ अघि भने होइन। 28,000मा कमसेकम एकजनाले काम गरेको छ भने पनि एफवान सफ्टले अथवा ई सेवाले चाहिँ 28,000लाई रोजगारी दिइरहेको रहेछ, होइन? त्यो हिसाबबाट त 28,000 भनेको त काम गरेका मान्छेहरू हुन् नि त, मिनिमम पनि 28,000। एउटा कम्पनीले यो लेभलको रोजगारी र त्यो रोजगारीले चाहिँ दिने अर्को बाई प्रोडक्ट अरू पनि होलान्, त्यो गर्दाखेरि त्यति कन्ट्रिब्युसन छ भने डेफिनेटली नेपालमा आइसिटी सेक्टरले इकोनोमीमा कन्ट्रिब्युट गरेकै रहेछ। यस्तै किसिमबाट चाहिँ अगाडि जाँदाखेरि कन्ट्रिब्युसन हुने नै देखिन्छ। मैले अलिकति श्रम सम्बन्ध, इम्प्लोयर र इम्प्लोइ बिचको, म आइसिटी इन्टरप्रेनरहरूको लिगल एडभाइजर पनि छु र म सँगसँगै मेरो ग्रोथको हिसाबबाट हेर्ने हो भने श्रमिकहरूसँग नजिक भएर श्रमिकहरूको अर्गनाइजेसनको चाहिँ लिगल डेस्क हेरेर अघि प्रसङ्ग आएको थियो, श्रमिक स्थायित्व चाहन्छ, होइन? श्रमिक चाहिँ सकभर मलाई स्थायी गरिदियो भने कम्पनीले म ढुक्कसँग काम गर्थेँ भन्ने चाहन्छ। त्यो स्थायित्व चाहिँ जागिरको मात्रै हो कि त्यसको बेनिफिटको पनि हो? जागिर भन्नु मैले किनभने औपचारिक कुरा माने, त्यसपछि आउने बेनिफिटका कुराहरू चाहिँ धेरै त्यो जागिरको सीमाभन्दा पनि बाहिर छ। त्यस कारणले गर्दाखेरि श्रमिकहरू चाहिँ मलाई थाहै बनाइदिए हुन्थ्यो भन्ने जस्तो सोच्ने, अनि कम्पनीजहरू अथवा इन्टरप्रेनरहरू चाहिँ थाहै बनाउन भन्दा पनि तिमीलाई अरू बेनिफिट दिन्छु, होइन, कन्ट्र्याक्टमा बसौँ र मेरो कन्ट्र्याक्टको 2 वर्ष अथवा 3 वर्ष चाहिँ फुल फ्लेज काम गरौँ भनेर भन्दाखेरि चाहिँ कहाँ कहाँ ग्याप भएको जस्तो देखिँदो रहेछ। 2 वर्षको हो भने त मलाई त तेस्रो वर्षको लागि त म कहाँ हुन्छु, मलाई ठेगान भएन भनेर चाहिँ उसले चाहिँ छोड्न खोज्ने, होइन? अब 2 वर्षपछि मसँग प्रोजेक्ट नै हुन्न, त्यसपछि तेस्रो वर्षको लागि म कसरी रिटर्न गर्न सक्छु भन्ने एन्टरप्रेनरको एङ्गलबाट, कम्पनीको एङ्गलबाट। अनि त्यसपछि लेबर ल हेऱ्यो, 240 दिन अथवा अराउन्ड त्यही कुनै एउटा टेक्निकल डेज भनौँ, त्योभन्दा बढी भयो भने त थाहै दिनुपर्ने, नियमित काम बाहेक बाँकी चाहिँ मात्रै कन्ट्र्याक्टमा लिन पाउने। सफ्टवेयर डेभलपमेन्ट नियमित काम हो कि आकस्मिक काम हो? एउटा प्रोजेक्ट आउँछ, त्यो हुँदाखेरि आकस्मिक काम हो, प्रोजेक्ट बेस्ड काम हो। तर नियमित रूपमा सफ्टवेयर डेभलप गर्ने भनेको त त्यो कम्पनीको कामै सफ्टवेयर डेभलपमेन्ट हो भने त नियमित काम भयो। त्यस कारणले गर्दाखेरि अलिकति ग्याप थियो, पहिलाको लेबर एक्टमा अलिकति ग्याप थियो। अहिलेको लेबर एक्टले चाहिँ अलिकति त्यसलाई लिबरल बनाएको छ। अहिले चाहिँ क्याटेगराइज गरेको छ लेबरलाई अझै वाइड हिसाबबाट। नियमित रोजगारी भन्छ, कार्यगत रोजगारी भन्छ फङ्सनल, समयगत भन्छ टाइम बाउन्ड हिसाबबाट, आकस्मिक रोजगारी र आंशिक रूपमा रोजगारी भन्छ। त्यो हिसाबबाट चाहिँ अहिले ह्याप्पी हुनुपर्ने चाहिँ यो इन्टरप्राइज लेभलमा इन्टरप्रेनरहरू अथवा जो रोजगारदाता हुनुहुन्छ उहाँहरूको चाहिँ अलिअलि सम्बोधन भएको जस्तो देखिन्छ यसमा। तर यो चाहिँ रोजगारदाता मात्रै होइन, श्रमिक खुसी हुनुपर्ने लेबर ल मान्छु क्या म चाहिँ। फेरि म इन्डियामा जब पढाइ सकाएपछि फेरि म त्यहाँ एउटा बिपिओमा काम गर्न थालेँ लयरकै रूपमा। अनि त्यसपछि त्यहाँ एउटा समाचार पढ्न पाएँ त्यतिखेर। अनि खुसी अरू साथीहरू, बिपिओको साथीहरू खुसी भए। किन भयो भने 6 महिना, अब अघि प्रसङ्ग आयो 2 वर्ष 3 वर्ष सर्टिफिकेटै राख्ने जस्तोसम्म पनि कुरो प्रसङ्ग निस्क्यो। 6 महिना पछि माइग्रेट हुन सकिने किसिमको फ्लेक्सिबिलिटी चाहिँ बिपिओको सेक्टरको एचआरलाई दिने भन्ने किसिमको कुरा आउँदाखेरि चाहिँ बिपिओको स्टाफहरू खुसी भए। किनभने उनीहरूलाई त बाउन्ड गरिदिएको थियो, 2 वर्षभन्दा बढी, के अरे 2 वर्षसम्म चाहिँ त यहीँ बस्नु पर्थ्यो भन्ने थियो। तर 2 वर्षभन्दा थोरै पनि मुभ हुन सक्ने ल भयो भने त उसको लागि त अवसर क्रिएट गर्दो रहेछ नि त त्यसले। त्यस कारणले गर्दाखेरि हामी 20 वर्ष 25 वर्षसम्म त्यही इन्टरप्राइजमा त्यही प्रतिष्ठानमा बस्नुपर्छ भन्ने मानसिकता राख्यो भने चाहिँ त्यसले ग्रोथ दिँदैन, होइन? त्यसले त्यो इकोनोमीको ग्रोथ पनि दिँदैन, त्यसको जुन स्किल एक्सप्लोइटेसनको कुरा पनि ग्रोथ गर्दैन। किनभने ट्रेड युनियनका विभिन्न आरोप लाग्ने गरे आउँथ्यो, कमसेकम कहीँ न कहीँ त्यो पनि होला आफ्नो ठाउँमा। त्यस कारणले गर्दाखेरि अहिलेको लेबर ल चाहिँ फ्लेक्सिबल छ, त्यसलाई चाहिँ श्रमिकले पनि सदुपयोग गर्न सक्छ र इन्टरप्राइजले पनि सदुपयोग गर्न सक्छ। त्यो एउटा पाटो मैले। अर्को कुरा चाहिँ मैले 2013 जस्तो लाग्छ, 13 होइन, 2011मा एउटा युकेको युनिभर्सिटीको लागि एउटा अलिकति कन्ट्रिब्युसन गरेको थिएँ मैले। म डाइरेक्ट बेनिफिसियरी मतलब कन्ट्रिब्युटर त होइन, तर इन्डाइरेक्ट कन्ट्रिब्युटरको रूपमा चाहिँ त्यहाँको वाटफोर्ड युनिभर्सिटीको एउटा माइग्रेसनसँग सम्बन्धित रिसर्चमा कन्ट्रिब्युट गरेको थिएँ। त्यो बेलामा इन्ट्रेस्टिङ के रह्यो भने यो रिटेन्सनसँग जोड्न खोजेको मैले खासमा। फिलिपिन्समा डाक्टरहरू धेरै उत्पादन हुन्छ। हामी यहाँ पनि फिलिपिन्स मेडिकल पढ्न जाने भन्छौँ होइन। फिलिपिन्समा डाक्टर र नर्सहरूको ठुलो उत्पादन हुन्छ। त्यसपछि जब उनीहरू डाक्टर बन्छन् नि, मेडिकल काउन्सिलबाट चाहिँ डाक्टरको हैसियत लिन्छन्, त्यसपछि उनीहरू अमेरिका जाँदो रहेछ। यो ठुलो माछा र सानो माछाको खेल चाहिँ त्यो लेभलमा पनि हुन्छ, यहाँ यो लेभलमा पनि हुन्छ। अब अमेरिका एक्जाम्पलको रूपमा लिएको अमेरिकालाई, अमेरिकाले आफूले लगानी नगरिकन डाक्टर पढ्न त हाम्रो अहिले यहाँ डाक्टर गोविन्द केसीको ठुलो युद्ध छ नि, सोसल युद्ध भनौँ न त्यसलाई। 50 लाख लिने होइन, 35 लाख लियो भनेको छ नि। 35 लाख प्रति व्यक्ति खर्च गरेर त्यही एउटा एमबिबिएसकै लागि मात्रै भएको मान्छेलाई सरक्क मेडिकल काउन्सिलको चाहिँ रिजल्ट लिने बित्तिकै अमेरिकामा काम गर्न पायो भने त 35 लाख त अमेरिकाले इन्फ्रास्ट्रक्चर लगानी गर्नु परेन नि त। त्यस कारणले गर्दाखेरि एन्टरप्रेनरहरूले लगानी गर्छ गर्छ, लगानी गर्छ गर्छ गर्छ, अनि त्यसपछि राइप भएर जब उसले कन्ट्रिब्युट गर्ने बेला आउँछ, फेज आउँछ, अनि त्यसपछि सट्ट अर्कोले चाहिँ ठुलो माछाले खाइदिन्छ। त्यसको लागि अहिलेको लेबर लको केही कुराहरू पनि अलिकति फ्लेक्सिबल छ, त्यो कुराहरू पनि म यहाँ सेयर गर्न चाहेँ। यसले इन्डस्ट्री र एकाडेमिक्सलाई कनेक्ट गर्न पनि खोजेको छ। त्यो कहाँनिर छ भने प्रशिक्षार्थी कामदारको रूपमा एउटा प्रष्ट व्यवस्था गरेको छ। उसको एकाडेमिक इन्स्टिट्युसनको त्यो सिलेबस अन्तर्गत, अगेन अघि के अरे सुमन सर हुनुभएको भएदेखि अझ अलिकति सजिलो हुन्थ्यो कुराकानी गर्न। एकाडेमिक सिलेबस अन्तर्गत रहेर उसलाई इन प्र्याक्टिस हुने किसिमबाट चाहिँ हामीले एउटा बाध्यकारी किसिमको सिलेबस बनाउँदै इन्डस्ट्रीमा इन गराउँदै लिएर गएर अगाडि गऱ्यौँ भने त्यो अवस्थामा चाहिँ हामीलाई यो सस्तो सुरुमा चाहिँ मैले लगानी गरेँ भन्ने कुरा चाहिँ आउँदैन थियो। एउटा नियमित प्रक्रियाबाट नै एउटा एचआर प्रडक्ट निस्किन्थ्यो, त्यसले कन्ट्रिब्युट गर्थ्यो। सँगसँगै अर्को कुरा चाहिँ त्यो एउटा अर्को चाहिँ इन्टर्नसिपको के अरे ट्रेनिङको पनि कुरा छ। ट्रेनिङ पनि दिने, जब पनि दिने, त्यो किसिमको प्रोभिजन पनि पहिला थिएन, अहिले छ। र अहिले धेरै जसो चाहिँ जब एन्ड ट्रेनिङ दुइटैको चाहिँ अमाल्गमेसनको हिसाबबाट चाहिँ अहिले सुरुवातकर्ताहरूको हिसाबबाट चाहिँ त्यो छ। यो स्टेप बाई स्टेप आउने जुन एचआर डेभलप हुने स्किलसम्म पुग्ने जुन प्रक्रिया छ, यसपालिको लेबर लले चाहिँ अलिकति एड्रेस गरेको छ। त्यस कारणले गर्दाखेरि एन्टरप्रेनरहरू पनि अलिकति फ्लेक्सिबलमा हुनुहुन्छ त्यो लेभलबाट चाहिँ अगाडि जानलाई। अब अर्को चाहिँ मैले कन्ट्र्याक्ट ड्राफ्ट गर्दै गर्दाखेरि मेरो क्लाइन्ट जो इम्प्लोयर हो उसको लागि कन्ट्र्याक्ट ड्राफ्ट गर्दै गर्दाखेरिको डिफिकल्टी पहिला र अहिलेको।